नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज मे 15 र आज मे 15 मा चाहिँ मार्केट फेरि पनि केही तरिकाको फल चाहिँ भएको छ है। जुन तरिकाले मार्केट फल भइरहेको छ, एउटा कन्टिन्युस फल चाहिँ हामीले मार्केटमा देखिरहेको छ हैन। कुनै पनि तरिकाले फेरि एक दिन ग्रिन क्यान्डल कन्जिक्युटिभ एउटा पाँचवटा, आज एउटा फिफ्थ रेड डे क्लोजिङ हो हैन। मार्केटमा कन्टिन्युस फल चाहिँ भइरहेको छ। 2611 मा आएर क्लोजिङ दिएको छ भने चाहिँ आज 7 आवरको भोल्युमहरूमा चाहिँ केही डिक्रिमेन्ट भइरहेको छ है। तर मार्केटको फल चाहिँ स्टिल कन्टिन्यू नै भएको छ, ग्रिनमा क्लोजिङ दिन सकेको छैन। पोजिटिभ नेगेटिभ एस्पेक्टहरू धेरै छ आज हैन। त्यसको कुरा चाहिँ एकछिन अहिले चार्टमा गरौँ न, आज एकछिन सर र समरी चाहिँ गरौँ। आज इन्टरडेमा केही तरिकाको सुधारिन्छ कि भन्ने जस्तो सिम्टम चाहिँ देखाएको थियो होइन। किनभने चाहिँ अब त्यो जुन लास्ट बुलिस मार्केट क्यान्डल थियो त्यसको लोमा चाहिँ आएर मार्केट केही तरिकाको होल्ड गर्न खोजिरहेको थियो, केही तरिकाको अलिकति इङ्गेजमेन्ट देखिन चाहिँ खोजिरहेको थियो है। त्यही भएर केही बुलिसनेस क्रिएट हुन्छ कि भनेर यो टाइम फ्रेमहरूमा चाहिँ भएको थियो। बट लेटर फेजमा फेरि पनि यो लास्ट आवरतिर अनि 1 बजेपछि होइन मार्केट अलिकति होल्ड हुने, फर्स्ट 1-2 घन्टा होल्ड हुने, पछिको लेटर फेजमा चाहिँ मार्केट होल्ड गर्न नसकेर फल हुने त्यो तरिकाको सिम्टम्सहरू चाहिँ देखिरहेको छ। सेम त्यही सिम्टम्स चाहिँ आज पनि कन्टिन्यू भएको, त्यही नेचर कन्टिन्यू भएको छ। लेटर फेजमा फेरि पनि मार्केटहरूमा चाहिँ एउटा कन्टिन्युस फल, एउटा सेलिङ चाहिँ दिएर इन्टरडे कुराहरू गर्छौँ भने चाहिँ लगभग मार्केट कति 10, 11, 12 पोइन्ट्सम्मले घटेको थियो होइन। बट पछि अलिकति भए पनि रिकभरी दियो लास्ट फेजमा। यो भनेको एउटा गुड एक्सपेक्ट तरिका लिन सकिन्छ है। र आज हामी सेक्टर वाइज कुराहरू गर्छौँ भने चाहिँ लगभग सबै सेक्टर नै फल भएको छ है। मार्केट यत्रो डाउन हुँदाखेरि त्यस्तो पोजिटिभ देखिने कुराहरू छैन। Hotel sector, hotel and tourism होइन, राम्रो नै सेक्टर भएको छ। आज एउटा राम्रो ग्रोथ चाहिँ दिएको सेक्टर भनेको होटल एन्ड टुरिज्म। अगाडिको भिडियोमा कुरा गरेको जस्तै दुइटै सेक्टरहरूमा चाहिँ खेलिरहेको छ, हाइड्रो र होटल भन्ने कुराहरू गरेको थिएँ होइन। तर होटलहरू राम्रो प्ले भइरहेको छ, हाइड्रोमा चाहिँ स्टिल केही तरिकाको एउटा फल नै देखिरहेको छ है। अझ पनि केही सुधार्न चाहिँ अझै सुधारिएको चाहिँ छैन है, पोजिटिभ भइसकेको चाहिँ छैन, स्टिल फल कन्टिन्यू चाहिँ छ। यो दुइटा सेक्टरमा म अहिले खेलिरहेको, मैले आफ्नो क्लाइन्टहरू सबैले खेलिरहेको, अरूमा चाहिँ हामी खेलिरहेको छैन। Banking sub index, development sub index, डेभलपमेन्टमा चाहिँ आज लगभग हाई क्याप डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ राम्रो छ है, म चाहिँ स्टिल राम्रो देख्छु। बट यो लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू यो 900 जति ओभर प्राइस, प्राइस जस्टिफाई नै नगर्ने तरिकाको होइन, त्यस्तोवाला डेभलपमेन्ट ब्याङ्कहरूमा त कति पनि छैन है। त्यो स्टकहरू फल भएको हुनाले चाहिँ डेभलपमेन्ट ब्याङ्क 2%ले डाउन देखिरहेको छ। अरू सेक्टरहरूमा चाहिँ लगभग एउटा मिनिमल चेन्जेस, फल अलिकति अननेचुरल फल चाहिँ डेभलपमेन्ट ब्याङ्क हो होइन, 2%। एउटा अननेचुरल ग्रोथ चाहिँ होटल एन्ड टुरिज्ममा चाहिँ हो झन्डै 5%। अरूमा चाहिँ लगभग हामी एउटा minimal upside minimal downside चाहिँ देख्छौँ, खासै ठुलो चेन्जेसहरू चाहिँ देख्दैन है। र आज टप गेनर टप लुजरहरू कुरा गर्दाखेरि यतै चार्टहरूको साइडबाट गरौँ होइन। टप लुजर, टप लुजर र टप गेनरहरूको चाहिँ एकचोटि सर समेट चाहिँ गरौँ। ओएमपिएलको कुराहरू भएन, बिएचपिएल अब यसमा केही बाई सजेसन गएन, यसरी तन्काएर बसेको प्राइसमा बढेको छ भनेर एङ्गेज हुने काम नगर्नु। एसएचएल एकदमै राम्रो भएको छ है, एसएचएल राम्रो गएको छ आज 8% अस्तिको राम्रो ग्रोथ होइन, हाई भोल्युमले ग्रोथ, रिटेसन फेरि हाई भोल्युमको अपसाइड है। यो ट्रेन्डहरू राम्रो कन्टिन्यू हुन सक्ने पोसिबिलिटी एकदमै हाई छ। युएलबिएसएलको कुरा गर्दाखेरि गएको दिनहरूमा चाहिँ यो नेचुरल भोल्युम होइन है, एक्चुअलमा म्याचिङ भोल्युम हो, त्यो पनि एकचोटि विचार गर्नु। बाई सजेसनहरू बढ्यो भनेर इङ्गेज हुने टाइपको स्टकहरू चाहिँ देख्दैन। एनएमआइसी होइन, के तरिकाको अस्ति फल भएको थियो, के तरिकाको रिकभरी भयो। यो दुईवटा दिन होइन, आजको यो दुईवटा दिन जति ठुलो कारोबार भएको छ यो सबैको खातामा चाहिँ कहिले आउँछ, सन्डे आउँछ है। सन्डे मार्केटमा अलिकति प्रेसर पर्न सक्छ, सेलरहरू बढी एक्टिभ हुनसक्छ, त्यही बेला राम्रो बाइङहरू जेनेरेट भयो भने चाहिँ अब माथि नै ब्रस्ट आउट गर्छ है। त्यो जिएमएलको प्राइसहरू नै म्याच गर्न चाहिँ जान्छ है। एनएमएससीहरूले अहिलेको ट्रेन्ड त्यही छ नयाँ आइपीहरूमा खेल्ने। तर सन्डेको सप्लाई पचाउन सक्यो भने चाहिँ एउटा एग्रेसिभ मुभहरू अपसाइडतिर हामीले हेर्न सक्छ। तर सन्डेको नै एउटा सप्लाई पचाउन सक्दैन, त्यो जुन सप्लाई आइरहेको बेला राम्रो बाहिर आउन सक्दैन भनेपछि एनएमआइसी यतातिरबाट सन्डे नै एउटा लोवर हाई क्रिएट गरेर डाउन साइडतिर आउन सक्ने पोसिबिलिटी एकदमै हाई छ। एचआइडिसिएलपी फल पछिको राम्रो एउटा नर्मल अप गइरहेको भनेर मान्न मिल्छ है। यही बढेको भरमा अब कुदेर गइहाल्छ भन्ने जस्तो सिनेरियो छैन। एनएलबी नर्मल है, ट्रेडिङ सजेसन केही पनि गएन एनएलबीमा, 5000 कसले हाल्छ। वरुण चाहिँ ठिक छ, मैले वरुण कहिले पनि नराम्रो भन्दैन है, जहिले पनि राम्रो हो मेरो साइडबाट। वरुण घट्छ भने पनि राम्रो, बढ्छ भने पनि राम्रो, आइदर वे राम्रो, तर अलिकति टाइम चाहिँ होल्ड गर्नुपर्छ। राम्रो रिटर्न दिने स्टक वरुण मान्छु है म चाहिँ। टिआरएच होटल सेक्टरको सामने टिआरएचलाई अनि क्रेस्ट चाहिँ केले गर्दा त्यही एनएमआइसी र क्रेस्टले चाहिँ अब सेम मुभ रिप्लिकेट गर्छ। डेभलपमेन्ट ब्याङ्कहरूको कुराहरू नगर्दा पनि भयो है, जोशीको कुरा नगर्दा पनि भयो। यिनीहरू सबैमा अब आज एउटा मान्छेको नाम अलिकति आइरहेको छ होइन सोसियल मिडियाहरूमा, अब त्यो इन्साइडर ट्रेडिङ त्यो के त्यो कुराहरूले गर्दा खासै बिग डिल हो जस्तो चाहिँ मलाई लाग्दैन है। अब मार्केटमा प्रोभाइड गरेको टुल्सहरू नै युज गरेर गरिरहेको कारोबार हो त्यो। नर्मली कुनै ठुलो इस्युहरू हुन्छ जस्तो लाग्दैन। अब कुनै सिस्टम ह्याक गरेर अलि इलिगल्ली केही गरेको भए छुट्टै हुन्थ्यो। मार्केट सेभेनले नै दिएको, नेप्सेले नै प्रोभाइड गरेको टुल्सहरू युज गरेर बाइसेल गरिरहेको हो। सो त्यस्तो धेरै प्रब्लम चाहिँ हुँदैन जस्तो लाग्छ। नामहरू अलिकति प्यानिकहरू क्रिएट गरेको पनि हुनसक्छ है। सिन्धु यिनीहरूमा कुनै पनि बाइसेल सजेसन गरेन, एक्सट्रिमली फल गरेको। ब्रोकर एनालिसिसहरू अलिकति ट्र्याक गरेर होइन, लास्ट 6 मन्थको ब्रोकर एनालिसिसहरू ट्र्याक गरेर त्यसको कस्टहरू होइन, कस्टहरूभन्दा पनि बढी अब टप दुईवटा होइन, टप दुईवटा ब्रोकरको होल्डिङभन्दा तल डब्लुसिसी आउन खोज्छ भने चाहिँ सानो सानो पार्टिसिपेटहरू चाहिँ गर्न सकिन्छ भन्छु है म चाहिँ यिनीहरू एसएफडिबिएल यिनीहरूमा। तर एग्रेसिभली चाहिँ कहिले पनि होइन है। यो प्राइसको स्टकहरूमा एग्रेसिभली 10 लाख छ भनेपछि 5 लाखको किनिदिने, त्यो तरिकाको सिनियर, त्यो तरिकाको डिसिसनहरू चाहिँ गर्न नलिने है। 10 लाख छ भने 1 लाखसम्मको, तर ब्रोकर होल्डिङभन्दा तलतिर आएको छ होइन, डब्लुसिसी आइसकेको छ भने चाहिँ बल्ल 10 लाख छ भने चाहिँ 1 लाखसम्मको रिस्कहरू लिन चाहिँ सकिन्छ है। त्यो एकचोटि फ्लोर सिटहरूलाई एकदमै राम्रो चेक गरेर है, म बाई गरौँ भनेको छ होइन, चेक गरेर ट्रेडहरू लिन सकिन्छ भनेको मात्रै हो। बिएचडिसी लगइन खुल्न लागेको छ, फलहरू स्टिल कन्टिन्यू है। पिपिएलको कुराहरू गएन। आरएफपिएल लगइन खुल्न लागेको छ है, नेक्स्ट विक नै खुल्छ, नेक्स्ट विकको लास्ट लास्टतिर खुल्छ। केही तरिकाको अपर्च्युनिटीहरू क्रिएट गर्न सक्छ आरएफपिएलले, त्यति चाहिँ भने एकचोटि विचार गर्नु होला। एमएलबिएलहरूमा पनि रिट्रेसमेन्ट, नर्मल रिट्रेसमेन्ट गरेर हेरिरहेको छु है मैले चाहिँ डेभलपमेन्ट ब्याङ्कहरूलाई। यो जुन फलहरू अपसाइड गयो होइन, त्यो पछिको यो जुन घटिरहेको छ एउटा एज अ रिट्रेसमेन्ट नै घट्ने, एज अ यो लोवर हाई अनि यो लोवर लोको तरिकाले नघट्ने कि एज अ रिट्रेसमेन्ट गर्ने, बेसिसको लेभलहरूबाट फेरि पनि एउटा बेस फर्मेसन गरेर अपसाइडतिरै बढी पुस हुने पोसिबिलिटी चाहिँ देख्छु है म यो डेभलपमेन्ट ब्याङ्कहरू। त्यसको लागि के हुनु पऱ्यो, इन्डेक्सले पनि अलिकति होल्ड चाहिँ गर्नु पऱ्यो। एसएचएल आज टप भोल्युम है, टप टर्नओभर 46 करोडको कारोबार ट्याक्कै रेजिस्टेन्समा गएर चाहिँ फेस गरिरहेको छ, बट रेजिस्टेन्सलाई इजिली ब्रेक गर्छ भनेर म एकदमै धेरै होपफुल छु। राधिको कुरा गर्दाखेरि अब यो प्राइसमा बाइक सेसन चाहिँ गएन है, बट अब तर 700लाई नै लुज गर्छ भने चाहिँ प्रफिट बुक गर्ने नै ठिक हो है। युपिसिएल घट्दाखेरि ठिकै भोल्युम, अपसाइड जाँदाखेरि खासै भोल्युमले पुस गर्न सकेन। भोलिको फलोअप क्यान्डलहरू पनि, फलोअप क्यान्डल भोलि ग्रिन हुन्छ भने अरू केही दिन होल्ड गर्न सक्यो, भोलिको क्यान्डलहरू नै रेड भइदिन्छ भनेपछि प्रफिट बुकिङ गर्दा पनि बेटर। एनजिपिएलको होल्डिङहरू चेक गर्नु है, फ्लोर सिट वाइजहरू जानु होइन, यसलाई चार्ट वाइज चाहिँ अलिकति रिस्की नै देखिन्छ होइन, बट होल्डिङ वाइज र फ्लोर सिट वाइज अलिकति ट्र्याकहरू गर्नु, रिस्क लिन सक्ने स्टक हो जस्तो चाहिँ मलाई लाग्छ है एनजिपिएल। एसएचपिसी पनि सेम एनजिपिएल जस्तै है, चार्ट वाइज रिस्क जोनहरूमा छ, सानो सानो ट्रेडहरू लिन सक्यो फ्लोर सिटहरू चेक गरेर। क्रेस्टको छ, अब क्रेस्ट र एनएमआइसीको कुराहरू गरेन होइन, अघि नै कुराहरू गरेँ। एलबिबिएललाई पनि मैले आज रिट्रेसमेन्ट नर्मल रिट्रेसमेन्ट मात्रै लिन्छु है, 440को लेभलहरूसम्म चाहिँ आउन सक्यो, बट फेरि पनि त्यस्तो यहीँ तल आउने सिनेरीहरू चाहिँ देख्दैन है, आज रिट्रेसमेन्ट डाउन हुने अनि फेरि पुस हुने नै देख्छु। एनआरएन यतातिर फ्लोर सिटहरू चेक गर्न सक्नुहुन्छ है, बट बाइक सजेसन जाँदैन है यो लेभलहरूतिर, बरु अरूमा नै खेलेको बेटर। नराम्रो चाहिँ भन्दैन है, नराम्रो चाहिँ छैन, ट्रेन्ड यस्तो बुलिस ट्रेन्डलाई नराम्रो भनिएन। बिपिसिएल कुरा गर्दाखेरि बिपिसिएलमा बाइक सजेसन गएन है, अरूहरूमा आज रिटेसन भने बिपिसिएलमा चाहिँ यो रिटेसन भन्दा नि यो बेच्नको लागि पुस गरेको भोल्युमहरू चाहिँ पछि नेक्स्ट फर्दर मुभहरू चाहिँ के हुन्छ, मुभ दिँदैन कि है। अब रिटेसन अरू स्टकहरू माथि जान्छ, रिटेसन आउँछ फेरि कुद्छ नि, यिनीहरू स्टकहरू चाहिँ मुभ जान्छ तल आउँछ अनि तलै बिताइदिन्छ कि अब टाइमहरू है। हामीलाई चाहिँ मुभ चाहियो नि त, फर्दर रिटेसमेन्ट जस्तै हेरेर चाहिँ रिटेसन पार्टिसिपेट गरेर फेरि पनि एउटा नेक्स्ट हाई चाहियो हामीलाई है, त्यो गरेपछि बल्ल प्रफिट हुने। तर यस्तो बिपिसिएलहरू जस्तो मुभहरू चाहिँ के हुन्छ, माथि जान्छ अनि उनीहरूले बेचिसकेको हुन्छ, तल आएर फेरि यो लेभलहरूमा आउने, तर फेरि धेरै पनि घट्दैन, बेस लास्ट लोलाई नै लो चाहिँ बनाउँछ, बट यतातिर बढी टाइम स्पेन्ड गरिदिन्छ अनि यतातिर प्ले नै हुन छोडिदिन्छ कि यो स्टकहरू, अनि खेलै हुँदैन अनि प्रफिट हुँदैन है। एनएमआइसी सेम क्रेस्ट है, जे भइरहेको छ त्यही नै हो। नेप्से कुरा गरौँ है, मैले लास्ट भिडियोमा के गरिरहेको थिएँ भने चाहिँ इन्डेक्स केही तरिकाको पोजिटिभ हुन चाहिँ खोजिरहेको, इन्डेक्समा म कम पोजिटिभ चाहिँ छैन है, तर केही तरिकाको ट्रेडिङ डिसिसनहरू चाहिँ ट्रेडिङ सेटअपहरू चाहिँ इन्डेक्सले प्रोभाइड गर्न सक्छ आउने दिनहरूमा भन्ने तरिकाको कुराहरू चाहिँ गरेको थिएँ होइन। यतातिर आएर कुनै पनि ग्रिन क्यान्डलहरू फर्मेसन हुन्छ भने चाहिँ सानो यही लास्ट लोलाई नै स्टप लस सेट गरेर एउटा बाई पोजिसनहरू चाहिँ लिन सकिन्छ भन्ने टाइपको मैले गएको भिडियोहरूमा चाहिँ कुरा गरेको थिएँ है, यो भिडियोमा कुरा गरेको थिएँ। तर के ग्रिनै भन्न सकेन क्या मार्केट है, त्यो रेड क्यान्डलहरू पाँचवटै ग्रिन रेड क्यान्डल बन्यो, ग्रिनहरू खासै बन्न सकेन, त्यही भएर अब स्टिल म चाहिँ नराम्रै भनेर अब कमेन्टहरूमा भन्छ होइन, अलि नराम्रो लाग्छ सबैहरूलाई मार्केट, स्टिल म चाहिँ राम्रो देख्दैन भन्दाखेरि, तर अब छैन नराम्रो म चाहिँ देखिरहेको छैन होइन, त्यही भएर आफ्नो ओपिनियनहरू सेयर गरेको।
सर्ट टर्ममा त्यस्तो राम्रो देखेको छैन है, मिड टर्ममा कम्प्लिट साइडवेज नै छ, सर्ट टर्ममा डाउन ट्रेन्ड छ है। अब ओभरअल अब लङ टर्ममा हेर्नुहुन्छ भने चाहिँ अब बुलिस छ है, त्योमा चाहिँ डाउट छैन। लङ टर्मको पर्सपेक्टिभबाट अब इयरली पर्सपेक्टिभले हेर्नुहुन्छ भने चाहिँ बुलिस छ है, तर सेमी एनुअली पर्सपेक्टिभले हेर्नुहुन्छ भने साइडवेज छ र सर्ट टर्म पर्सपेक्टिभले मन्थली पर्सपेक्टिभले हेर्नुहुन्छ भने चाहिँ मार्केट बेरिस छ है। त्यो तिनवटा पर्सपेक्टिभहरू कम्प्लिटली फरक हो, कुन तरिकाले आफ्नो पोजिसनहरू मेन्टेन गर्नुहुन्छ अब त्यो मा पनि गयो है हजुरको आफ्नो मार्केटलाई हेर्ने नजरिया। तर मार्केट अब यतातिरबाट फेरि यहाँ तल आउने पनि त्यस्तो खासै ठुलो पोसिबिलिटी चाहिँ देख्दैन है मैले चाहिँ। यतातिर स्विङहरू दिँदै झर्छ है। यसै यो तरिकाको यहाँ जुन प्यानिकहरू क्रिएट गर्यो नि, यो तरिकाले चाहिँ घट्दैन है मार्केट, यो तरिकाले अब घट्ने होइन यतातिर। अब यतातिर के हो भने स्विङ दिँदै दिँदै एकुमुलेसन, यतातिर चाहिँ यो त कम्प्लिट प्यानिक सेलहरू टाइपको हो नि त। अब यतातिरबाट घट्छ भनेपछि चाहिँ के हुन्छ भने त्यो कम्प्लिट एकुमुलेसन फेजवाला घट्छ है, मार्केट स्लोली घट्ने कि। यो चाहिँ अब प्यानिक सेलिङ नै घट्यो भने यतातिर एउटा सानसानो हजुर रिटेलरहरू प्यानिक भइरहेको हुन्छ होइन, रिटेलरहरू प्यानिक भइरहेको हुन्छ, अब बढ्दै बढ्दैन बढ्दै बढ्दैन भनेर तपाईँहरू किन्नुहुन्छ, फेरि 2-3 बजी बेच्नुहुन्छ, किन्नुहुन्छ, फेरि 2-3 बजी बेच्नुहुन्छ। अनि त्यही बेला के गर्छ, त्यही बेला चाहिँ यो होल रेन्जहरूमा नै स्मार्ट मनीहरूले चाहिँ एकुमुलेट गरिरहेको हुन्छ। यो पुसमा यो फलमा खासै ठुलो एकुमुलेट गर्दैन, तर यो अबको जुन कन्टिन्यू फल हुन्छ योमा चाहिँ स्मार्ट मनीहरूले एकुमुलेट गर्दै नै जाने है। यो मार्केट एउटा प्रोसेस हो है, एउटा फेज हो, एउटा साइकल नै हो। अब योबाट स्मार्ट मनीहरूले एकुमुलेट गर्दै गर्दै जान्छ, तर स्मार्ट मनीले एकुमुलेट गर्छ भन्दैमा इन्डेक्स घट्दैन भन्ने चाहिँ होइन है, जति घट्छ किन्दै किन्दै जाने हो क्या। अब यहीँ 2400 नै आउँछ भने पनि उनीहरूको त्यो लाइन अफ साइटमा नै हुन्छ, अनि किन्दै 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 तपाईँहरू किन्नुहुन्छ, किनेको स्टकहरू तपाईँलाई राख्नै दिँदैन कि है। सिम्पली भन्नुपर्दा किन्नुहुन्छ, अब मानौँ एक्सवाइजेड कम्पनी तपाईँले किन्नुहुन्छ, 2-3 दिन 3-4 दिन होल्ड गर्नुहुन्छ, पछि फेरि अब यतातिर किन्ने वाइज डिसिसन चाहिँ हो, अब राम्रो राम्रो होइन, ठिक ठिकै अब तपाईँको राम्रो होल्डिङ क्यापेसिटी छ भने यतातिर किन्ने वाइज डिसिसन हो मेरो साइडबाट है पर्सनल्ली। तर के हुन्छ, तपाईँले किन्नुहुन्छ, हप्ता दिन राख्नुहुन्छ, अनि स्टकहरू 10 रुपियाँ मात्रै घटिसकेको हुन्छ, स्टकहरू बढ्दै बढ्दैन, अनि इन्डेक्स बढ्दाखेरि खासै बढेको जस्तो लाग्दैन, अनि त्यो पछि 10 दिनपछि फेरि त्यही स्टकहरू तपाईँले बेच्नुहुन्छ कि मार्केटमा गएर है, टिएमएसबाट बेच्नुहुन्छ, त्यही स्टक फेरि उनीहरूले किन्छ है। अनि पछि अझ मार्केट अलिकति घट्छ, फेरि तपाईँहरूले त्यो कुनै एक्सवाइजेड कम्पनी किन्नुहुन्छ, फेरि 4-5 दिन चल्दैन, फेरि तपाईँले त्यही स्टकहरू फेरि त्यो स्मार्ट मनीहरूलाई बेच्नुहुन्छ। त्यो साइकलहरूले गर्दा यो रिटेलरहरूको स्टकहरू step by step step by step होइन पार्टिसिपेट गर्छ, एक्जिट गर्छ, पार्टिसिपेट गर्छ, एक्जिट गर्छ, गर्दा गर्दै के हुन्छ सबै उनीहरूतिरै पुगिहाल्छ क्या। त्यो उनीहरूले चाहिँ अब वान वे नै किनिरहेको हुन्छ नि, तपाईँले अब बोथ वे गर्नुहुन्छ, किन्नुहुन्छ, बेच्नुहुन्छ, पास लेभल हुँदैन, त्यही भएर फाल्नुहुन्छ होइन। अब उनीहरूले वान वे अब एकुमुलेट गरिरहेको छ, फालिरहेको छ, अनि त्यसको स्लो स्लो एकुमुलेसन भएको हुनाले मार्केट चाहिँ कन्टिन्युस नै ग्रिन यो रेड हुन्छ है, कन्टिन्युस रेड हुन्छ, उनीहरू किनिरहेको छ, तर उनीहरूले किनिरहेछ भन्दैमा मार्केट फेरि घट्दैन भन्ने चाहिँ हुँदैन। त्यो कुरा चाहिँ तपाईँले एक्सेप्ट गर्नु पऱ्यो है। उनीहरू स्मार्ट मनीले त किनिरहेछ, मार्केट त कहाँ घट्ला भन्ने होइन, स्मार्ट मनीले किनेर घट्ने होइन, स्मार्ट मनीहरूले बढाउन चाह्यो भने चाहिँ बल्ल बढ्ने हो कि मार्केट। जबसम्म उनीहरूले बढाउन चाहँदैन तबसम्म उनीहरूले जति किने पनि उनीहरूले बढाउँदैन है, बढ्दैन मार्केट, उनीहरूले बढाउन नचाहँदा। जस्तै यता हेर्नु होइन, यो फल भयो, यतातिर खासै एकुमुलेसन नभए यो जुन फलहरू हो होइन, यही टपदेखि नै एकुमुलेसन सुरु भएको हो क्या, यही टपदेखि नै एकुमुलेसन छ, यो हरेक क्यान्डल एकुमुलेसन हो, हरेक क्यान्डल एकुमुलेसन हो। अनि यता अब रिटेलहरू यता किन्छ यति बेच्छ, यता किन्छ यति बेच्छ, अनि यता किन्छ यति बेच्छ, अनि यो मुभहरूमा फेरि पनि घटिहाल्ला भनेर अब त्यो गर्छ, अनि मुभहरू छुटेको छुट्टै हुन्छ। सेमै यो हरेक क्यान्डलहरू यहाँबाट कति कति पोइन्ट जति घट्यो, 2100बाट मार्केट 1950 भनेपछि 150 पोइन्ट घट्यो होइन मार्केट, 150 पोइन्ट यो होल एकुमुलेसन हो है। अब यसै क्लियर एकुमुलेसन यता है, यो रेन्जहरूमा ठुल्ठुलो एकुमुलेसनहरू हुँदैन, तर यो रेन्जहरूमा अब यो त 1800देखि 2200को भनेपछि यो होल रेन्ज नै एकुमुलेसन गरेको छ होइन मेजोरिटी कुराहरू गर्दाखेरि। तर त्यही पनि अलिकति त्यसलाई पनि अलिकति जुम इन गरेर हेर्दाखेरि चाहिँ योभन्दा यो फेजहरूमा एकुमुलेसन, यो प्लेसमा क्यान्डल पछिको जुन यो फल छ नि त, यो एकदमै स्लो के दिक्क पार्नेवाला मार्केट के हो, मार्केट यस्तो बोरिङ मार्केट भन्नेवाला जुन छ यो कम्प्लिट एकुमुलेसन हुन्छ है, यो कम्प्लिट एकुमुलेसन हुन्छ। अनि एकुमुलेसन हुँदै हुन्छ, मार्केट घट्दै घट्दै जान्छ, अनि उनीहरूले बढाएपछि बल्ल बढ्ने हो। त्यही त्यो चाहिँ अब यता सुरु हुन्छ है। यहाँबाट मार्केटहरू घट्न चाहिँ सक्यो है, अफकोर्स घट्न सक्यो, बट यो भनेको अब उनीहरूको एकुमुलेसनवाला घटाइ हुन्छ, विचार गर्नु होला। यति कुराहरू चाहिँ गरेँ मैले है। मार्केटहरू चाहिँ स्टिल पोजिटिभ चाहिँ छैन, त्यति चाहिँ भन्यो, बट स्टक वाइजहरू अलिअलि फरक प्ले हुन चाहिँ सक्यो है। पोजिटिभ भइसकेको छैन, पोजिटिभ छैन भन्दा नि अब मार्केट चाहिँ पोजिटिभै छ, बट भइसकेको छैन पोजिटिभ है स्टिल। अब ग्रिन क्यान्डल जबसम्म मार्केट यस्तो हुन्छ क्या, अप ट्रेन्ड, अर्को कुरा भन्छु होइन, भिडियो लामो भयो भने जब मार्केट बढ्छ होइन, जब हरियो क्यान्डल जबसम्म बन्छ हामीले मार्केट घट्छ भनेर भन्नै सक्दैन क्या, घट्छ भनेर सोच्ने पनि होइन। जबसम्म यस्तो पुस गरिरहेको बेला जबसम्म रेड मार्केटलाई तपाईँले सेल गर्नको लागि होइन रेड क्यान्डललाई नै रिड गर्ने हो अनि बल्ल तपाईँले सेल गर्ने हो कि। जबसम्म ग्रिन बन्छ त्यो ग्रिन क्यान्डलहरूलाई चाहिँ तपाईँले अब एज अ ग्रिन क्यान्डलमा नै सेल गर्ने, ग्रिन क्यान्डलको नेचर हेरेर नै सेल गरिदिने, त्यस्तो चाहिँ नगर्ने। अब तपाईँले मार्केट बढिरहेको बेला तपाईँले बेच्नको लागि रेड क्यान्डलको नेचर हेर्ने हो। अब रेड क्यान्डलहरू मार्केटमा फर्म हुन लाग्यो र रेड क्यान्डलको नेचरहरू अलिकति बेरिस साइडहरूतिर हुन लाग्यो भने चाहिँ बल्ल तपाईँले बेच्ने हो। सेम त्यही उल्टो, अब घट्दाखेरि पनि तपाईँले जबसम्म रेड क्यान्डलहरू बन्छ तपाईँले त्यो बाई साइड हेर्ने होइन कि, मार्केट त कन्टिन्युसली घट्छ नि, जब ग्रिन क्यान्डल बन्छ तब बल्ल त्यो ग्रिन क्यान्डलको नेचर हेरेर तपाईँले बाई साइड हेर्ने हो। हुन त अब सबै अनुसारले त्यो फरक हुन्छ है, अब कोहीले कसरी किन्नुहुन्छ होला, कोहीले कसरी किन्नुहुन्छ, मैले आफ्नो कुराहरू मात्रै सेयर गरेको, सबैले फलो गर्नुपर्छ भन्ने छैन, तर म चाहिँ जेनरल त्यही गर्छु है। मार्केट बढ्दाखेरि जबसम्म ग्रिन बन्छ म बेच्ने सोच्दै सोच्दैन, जब रेड बन्छ अनि बल्ल म कसियसली अब बेच्नुपर्ने हो क्या भनेर त्यो रेड क्यान्डलको नेचरहरू चेक गर्दै बस्छु। र त्यस्तै सेम अपोजिट मार्केट घट्दाखेरि पनि जबसम्म रेड क्यान्डल बन्छ होइन तबसम्म चाहिँ म बाई साइड हेर्दैन, र जब मार्केटमा ग्रिन क्यान्डलहरू बन्छ बल्ल त्यो ग्रिन क्यान्डल नेचरहरू हेरेर बल्ल मैले बाई साइड हेर्छु। जस्तै यतातिर फल भयो, मैले यो ग्रिन क्यान्डलमा किनेन, किनभने यो बचेको स्टक पनि फालेको, अब कोही पुरानो मेरो भ्युवर्स हुनुहुन्छ यो लेभलहरू नै हेर्नुहुन्छ भने चाहिँ मैले यो ग्रिन क्यान्डलमा यो डोजी क्यान्डलमा मैले फालेको थिएँ स्क्रिनसटहरू आफ्नो त्यो सबै देखाएको थिएँ होइन। किन भन्नुहुन्छ नि नेचर अब रेड त भयो, अब रेडमा अब किन्नेन, अब अलि बचेको स्टक पनि यो ग्रिन फेरि सस्टेन गर्दैन भन्ने थाहा भयो होइन ग्रिन क्यान्डल नेचर हेर्दाखेरि, अनि पछि यो फालेको थियो। अनि यतातिर आएर फेरि पनि अब यतातिर अब रेड क्यान्डलहरू अलिकति ब्लर आउट हुँदै गयो, यतातिर आएर ग्रिन क्यान्डलको फर्मेसनहरू अलिकति बुलिस साइडबाट हुँदै गयो, त्यही भएर फेरि यतातिर पार्टिसिपेट गर्ने है। एक्ज्याक्ट बटम क्याच गर्न पर्छ भन्ने छैन र एक्ज्याक्ट टप क्याच गर्नुपर्छ भन्ने छैन, तर एउटा अप्पर रेन्जमा एक्जिट गर्ने र एउटा लोवर रेन्जमा एन्ट्री गर्ने चाहिँ हो क्या, एक्ज्याक्ट बटम एक्ज्याक्ट टप भन्ने हुँदैन, यति नै हो होइन। सेक्टर वाइज सर हेरौँ है, खासै अस्ति सेम नै हो, खास सेक्टर खासै चेन्जहरू चाहिँ छैन। डेभलपमेन्ट ब्याङ्क म्यानिपुलेटेड छ, सेक्टर नहेर्नु भन्छु है म चाहिँ। अदर सेक्टर यो एनआरएस एचआरएलहरूले अलिकति तान्न खोजेको थियो, बट स्टिल नो भाइ है मेरो साइडबाट। यो एचआरएल एनआरएस फाइनेन्सहरू लास्ट हो, लोलाई चाहिँ होल्ड गर्न खोजिरहेको छ है, बट स्टिल म चाहिँ 2200देखि तल 2000को लेभलहरू नै हेर्छु बाई साइडको लागि। यो हाइड्रो पावरले चाहिँ अलिकति नराम्रो काम चाहिँ गरिरहेको छ है। सन्डे नै केही तरिकाको एउटा बुलिस पर्सपेक्टिभ, एउटा बुलिस क्यान्डलहरू चाहिँ बन्नु पऱ्यो है। सन्डे पनि रेड हुन्छ भनेपछि होपलेस सिनेरियो क्रिएट हुनसक्छ। हाइड्रो पावर अब चाहिँ अलिकति डराउनु पर्ने लेभलहरू चाहिँ भइसक्यो सिनेरियोमा चाहिँ छ। म्यानुफ्याक्चरिङ न्युट्रल है, केही पनि कन्क्लुजनहरू गएन। लाइफ इन्सुरेन्सहरूमा चाहिँ अब त्यो क्रेस्टले गर्दा भोल्युमहरू आइरहेको छ है, त्यही भएर केही दिन यो चार्टलाई अलिकति म्याच्योर हुन दिँदा नि हुन्छ। आइपिओ न्युट्रलाइज नहुँदासम्म। सेम गोज फर यो नन लाइफ पनि। ब्याङ्किङ कुरा गर्छौँ भने त अब पोजिटिभ छैन है। अब यो प्राइस राम्रो भ्यालु हो कि यो प्राइसहरू जस्टिफाई गर्छ कि नै भनेर सोध्नुहुन्छ भने अफकोर्स गर्छ होइन। अहिलेको मार्केट सिनेरियो, अहिलेको म्याक्रो इकोनोमिक साइडहरूबाट जुन म्याक्रो इकोनोमिक्स प्यारामिटर्सहरू छ होइन, सबै इन्ट्रेस्ट रेटहरू लिएर सबै यो म्याक्रो इकोनोमिक प्यारामिटरहरू छ, त्यसले ब्याङ्किङ इन्डेक्सको यो 1300को ब्याङ्किङ इन्डेक्स मजाले जस्टिफाई गर्छ है, यो भ्यालु जस्टिफाई गर्छ। तर ट्रेन्ड होइन, ट्रेन्ड स्टिल विक नै छ। माइक्रो फाइनेन्स अलिअलि ठिक ठिकै हुन सकिन्छ है, फलोअप राम्रो दिन सक्यो भने चाहिँ के पोजिटिभ हुन सकिन्छ, बट स्टिल त्यस्तो स्टकहरू अझै चम्किसकेको छैन माइक्रो फाइनेन्समा, त्यही भएर नै अलिकति नहेर्ने हो कि। इन्भेस्टमेन्ट चाहिँ अलिकति नराम्रो भएको छ है। यही लेभलहरूबाट सानो राइज चाहिँ आउला, तर राइज चाहिँ सस्टेन नगर्ने टाइपको राइज चाहिँ हुनसक्छ है। एकचोटि विचार गर्ने, एउटा हायर हाई होइन, एउटा हाईले ब्रेक गर्न नसकेर एउटा लोवर हाई, अनि त्यो पछि एउटा कन्टिन्युस लोवर लो ब्रेक गरेको छ। बेरिस सिनेरियो चाहिँ हो, तर अलिकति सेक्टर वाइज पनि स्टक वाइज पनि जानु है। एनआरएन सिएचडिसीले यो इन्भेस्टमेन्ट सेक्टरलाई म्यानिपुलेट गर्छ। एनआरएन र सिएचडिसीमा सेलिङ आउँदाखेरि एचआरडिसिएल र निफ्रालाई युज गरेर सेक्टरलाई ब्यालेन्स आउट गर्ने, अनि यतातिरबाट सेक्टरलाई ब्यालेन्स गराएर उता एनआरएन र सिएचडिसीमा सेलिङ दिन चाहिँ सक्छ है, त्यो पनि विचार गर्नु है। म्युचुअलमा गएन, ट्रेडिङमा गएन, होटल चाहिँ एकदम बुलिस छ है। म चाहिँ अलिकति कमेन्ट सेक्सनहरू हेरौँ है।
ए अनि त्यो पनि गरिरहनु भएको थियो, के केमा स्टकहरूमा ट्रेड गरिरहेको भनेर सोधिरहनु भएको थियो है। हामी यही हो है, के त्यो गर्ने यति चारवटा मैले आफ्नो ग्रुपहरू चाहिँ मैले कसरी चलाएँ यता यो यहाँ सबै मेम्बर हो होइन। मैले चाहिँ धेरै स्टकहरूमा ट्रेड गर्दैन है। मैले चाहिँ त्यो चाहिँ हो, मैले आफ्नो ग्रुपहरूलाई दिनमा 10वटा स्टक दिने, 10वटा स्टकमा एउटा स्टक राम्रो हुन्छ अनि त्यो स्टकहरूलाई पब्लिसिटी गर्दै त्यो गर्ने त्यस्तो हुँदैन है। मैले चाहिँ ठ्याक्क एउटा तिन चारवटा स्टकहरू, चार पाँचवटा स्टकहरूमा मैले त्यहीमा खेलाइरहेको छु है। ग्रुपहरूलाई चाहिँ लिमिटेड स्टक हुन्छ तिन चारवटा। मैले ग्रुपहरूलाई कहिले पनि पाँचवटा स्टकभन्दा बढी स्टकहरू होल्ड नगर्ने नै रिकमेन्ड गर्छु है। म्याक्सिमम् पाँचवटा, मैले चाहिँ तिन चारवटा मात्रै खेल्छु। अनि हामी थोरै स्टकहरू लिन्छ, तिन चारवटा चार पाँचवटा स्टकहरू लिन्छ। त्यही स्टकहरूमा चाहिँ हामी एउटा एकदम राम्रो पोटेन्सियल देखेको स्योर सर्ट रिटर्नहरू आउने टाइपको त्यस्तो स्टकहरू सिलेक्ट गर्ने, त्यो स्टकहरूमा पोजिसनहरू मेन्टेन गर्ने अनि त्यही स्टकहरूमा हामीले रेन्जमा खेलिरहेको छ है। राम्रै पोटेन्सियल भएको स्टकहरू चाहिँ हुनु पऱ्यो, त्यही स्टकहरूमा खेलिराख्ने हो। अनि अहिले हामी खेलिरहेको भनेको यो चारवटा स्टक है। यो चारवटा स्टक यो नि खास अब पहिलेबाट यो किन्न सुरु गरेको होल्ड गरिरहेको चाहिँ एसपिडिएल, एसएचएल, वरुण र एसएचएल है। यो चारवटा स्टकहरूमा हो। एसपिडिएल यो चारवटा मध्ये पनि सबभन्दा लास्टमा एड गरेको चाहिँ हामीले एसपिडिएल हो है। एसपिडिएल भनेपछि 19 अप्रिल भनेको 340तिरको रेटहरूमा थियो एसपिडिएल। 340देखि यो 400 पनि पुग्यो होइन। 400तिर मैले चाहिँ सेल कल दिएको छैन है। ग्रुपहरूमा अब खतरा खतरा ट्रेडर हुनुहुन्छ होइन, 400तिर फेरि पनि प्रफिट बुक गरेर फेरि लोवर साइडतिर बाई बस्नुभएको छ भने त्यो अर्कै हो होइन। झन् राम्रो नै गर्नुभयो, एकदम राम्रो है कोहीले गर्नुभयो भने। तर मैले एसपिडिएलमा स्टिल सेल कल छैन, मेरो टार्गेट राम्रो नै छ है। एसएचएल 260को रेन्जको बाई छ है हाम्रो एसएचएल। अस्ति 300तिर गयो, पुरानो बाई चाहिँ 250तिरको छ है यो अहिलेको ट्रेन्डको बाई। अनि अस्ति 300तिर गयो, 300तिर मैले सेल कल दिएन है, मैले एसएचएलमा पनि सेल कल दिएन। एसएचएल यो सानसानो मुभहरूमा प्रफिट बुक गर्ने चक्करमा ठुलो मुभहरू छुट्छ है। त्यो चाहिँ अब त्यही बिचमा खेल्न सक्नुहुन्छ भने चाहिँ अफकोर्स मैले चाहिँ मजाले यो त्यो बल्ल बल्ल एकुमुलेसन गराएको स्टकहरू यो सानसानो रेन्जहरूमा मैले बेच्नु भनेर भन्यो भनेपछि त्यो हुन्छ कि आफै सप्लाई दिने, फेरि आफै एकुमुलेसन गर्न फेरि तलको रेन्जहरूमा किनाउन गाह्रो हुन्छ है। त्यही भएर माथिको लेभलहरूमा चाहिँ आफ्नै तरिकाले खेल्नु, माथि यो सानसानो रेन्जहरूको फ्लक्चुएसनहरू अलिकति तलमाथि गर्दाखेरि तपाईँहरू खेल्न सक्नुहुन्छ भने चाहिँ मजाले खेल्नु भन्ने कुराहरू गर्छु है। माथिको लेभलहरूमा फेरि सबैले एक्जिट गराउँदाखेरि पनि कस्टहरू कम गर्न गइहाल्छ, एक्जिट गर्दा गर्दै प्राइसहरू अलिअलि घटिहाल्छ, अनि तल फेरि एकुमुलेसन गर्दा गर्दै प्राइसहरू बढिहाल्छ, बिचको मार्जिनहरू कम नै बस्छ कि नर्मली। त्यही भएर एउटा ठुलो रेन्जहरूमा खेलाउँछु। अनि अर्को एसपिडिएल, एसएचएल दुइटैमा छैन। वरुण चाहिँ हामीले एउटा मिड टर्म पर्सपेक्टिभले नै होल्ड गरिरहेको छ है। वरुण चाहिँ हामीले बेच्दैन है। 500बाट किन्न सुरु गरेको हो वरुण। पुरानो पुरानो चाहिँ अब कुराहरू छोड, 500बाट 520मा पनि लिएको छ, 550मा पनि अलिअलि लिएको छ है। अहिले अझै 525सम्म पनि आएको छ, 550सम्म लिएको छ। हाम्रो वरुण टार्गेट एकदमै है। योभन्दा अगाडि अब यो चाहिँ 30 अप्रेलको हो होइन। अब तल तलको मेसेजहरू अलिकति फरक छ। 30 अप्रेलको हो। अहिले रिसेन्टली प्ले चाहिँ एसएचएलमा भइरहेछ है। एसएचएलको कुरा नगरेर एसएचएलमा चाहिँ 500भन्दा तलको बाई हो हाम्रो, यहीँ तल। त्यो नै 30मा, अप्रेल 30मा यहाँ दियो भनेपछि त अब यो 500भन्दा तल मजाले पायो। अब 500 सबैको 500भन्दा तलको छ एसएचएल। प्रफिट बुक गर्दैन है, मेरो स्टिल सेल कल चाहिँ जाँदैन एसएचएलमा। कति छ 15% जति रिटर्न आइसक्यो होला यो 18-19 दिनमा मात्रै, तर स्टिल सेल कल चाहिँ छैन एसएचएलमा। यो चारवटा स्टकमा अहिले हामी प्ले गरिरहेको हो। अनि योभन्दा अगाडि चाहिँ हामी यो स्टकहरूतिर प्लेहरू गरिरहेको थियो। यो रिमाइन्डर दिएको मात्रै हो है। माथि पनि कलहरू चाहिँ माथि माथि हुन्छ। वरुण, एसपिडिएल, एसएचएल यिनीहरू चाहिँ पहिलेबाट खेलिरहेको थियो हामीले, मजाले इक्विपमेन्ट गरेर राखिरहेको। अनि त्योमा एनजिपिएल राधीहरूमा चाहिँ एक्जिट गरेर, एनजिपिएल राधीहरूको पनि पुरानो कल थियो होइन, त्योमा लिएको थियो। एनजिपिएल राधी त 400भन्दा तल मजाले जति पनि लिएको थियो, अनि माथि आएर एक्जिट गर्यो। अनि 400भन्दा तलको भए हामी त 600भन्दा माथि जब जान सुरु गऱ्यो, 600भन्दा माथि हामीले एक्जिट लिँदै लिँदै गयो राधीमा। अहिलेसम्म त सबै एक्जिट छ होइन। माथि 600भन्दा माथि बेच्दै बेच्दै हिँडेको, तर अझै पनि बढिरहेको छ है। तर यति माथिको प्राइसहरूमा चाहिँ बेचेन हामीले, अलिकति तलै बेचेर सघाएको। एनजिपिएल पनि हामीले 290तिरको बाई हो, अनि हामीले सबै बेचेर सकिसक्यो है एनजिपिएल पनि। तर फेरि पनि राम्रो प्राइसमा आएको छ है एनजिपिएल। फेरि पनि फर्दर फेरि पनि मैले एनजिपिएलमा फेरि पनि एन्ट्री गराउन सक्छु है आफ्नो मेम्बरहरूलाई।
राम्रो देखिरहेको छ। अब एसपिसी चाहिँ मुभै हुन त्यो खोजेन, त्यही भएर अब त्यसलाई फर्दर पैसा चाहिँ नलगाउने, जति छ त्यसलाई राख्ने। अरू ट्रेडिङ स्टकहरूमा तपाईँ सिफ्ट चाहिँ गर्न सक्नुहुन्छ, अलिकति प्ले हुन सकेको छैन। एसपिसी र युएलएससी भन्ने कुराहरू गरेको होइन। एसपिसी पनि युएलएससी त्यो 500को रेन्जहरूतिर लिएको, 500 स्टप लस, अनि एसपिसी पनि कति 520 समथिङको होइन। यिनी दुइटा स्टकहरूबाट चाहिँ पछि मैले एक्सक्लुड गर्नुको कारण अलिकति चाम नदेखेर है, यति नै हो स्टकहरू। तर अझ अरू नयाँ नयाँ स्टकहरूमा चाहिँ राम्रो पोटेन्सियल देखिरहेको छ है, तर लिमिटेड स्टकहरू मात्रै है, 4 देखि 5 सानो सानो स्टकहरूमा नै खेल्ने, तर सबैले कन्सन्ट्रेटेड भएर खेल्ने, लार्ज भोल्युममा खेल्ने चाहिँ गराउँछु मैले। यति हो। ह्याप्पी ट्रेडिङ, ह्याप्पी ट्रेडिङ। होटलको एसएचएलमा हो कि के हो सरले खेलेको? ठिक छ, ठिक छ, हो एसएचएलमा नै हो खेलेको। तर तपाईँहरूले ठ्याक्क के हुन्छ, तपाईँहरूले राम्रो चाहिँ के हुन्छ भनेपछि होइन, म आफै पनि एक्लै खेल्नलाई राम्रो के हुन्छ भने मैले एक्ज्याक्टली ठ्याक्क एउटा क्यान्डलको भरमा झ्याप्पै इन्ट्रीको लिइदिन सक्छु अनि माथि झ्याप्पै एक्जिट गर्न सक्छु क्या है। तर एज अ ग्रुप नै प्ले गर्नलाई चाहिँ एउटा हामीले बाई पनि एउटा रेन्जमा नै बाई गर्नुपर्छ होइन। एक महिना लाग्छ ग्रुप सबैले किन्न, अनि अन्त यत्रो रेन्जभरि किन्यो, नत्र नि अब एक्लै किन्ने भए त यहीँ किन्न सकिन्थ्यो, यहाँ किन्न सकिन्थ्यो, फेरि म चुप लगाएर बस्ने, माथि पनि बेच्ने। अब बेच्दाखेरि पनि एउटा रेन्जमा गएर बल्ल बेच्नुपर्ने हुन्छ है, त्यो चाहिँ फरक हुन्छ। अब सिङ्गल ट्रेडरहरूलाई यो चाहिँ सजिलो। डेली आउनु पऱ्यो हजुर, एक दुईजनाले गाली गरेको होइन, गाली गरेको होइन, ओपिनियन सेयर गरेको मात्र हो। ए पर्सनल मेसेज देखाउने हुन्थ्यो है, तर के गर्ने पछि त्यो सरी भनेको यताउता गरेको, फेरि त्यो रिक्वेस्टहरू गरेको, तर पर्सनल मेसेज देखाउने कुरा भएन। मैले कुराहरू गरेको थिएँ उसँग, तर त्यो होइन है, मैले त नर्मली एउटा ओपिनियन सेयर गरेको मात्रै हो। सबैले त्यो नेगेटिभ भन्ने कोही पनि हुँदैन नै भन्छु है। डेली भिडियो आउनु पऱ्यो, डेली भिडियो सकिँदैन, के भनौँ, के टार्गेट अन्त छोड्दैन। म सकेसम्म अलिकति क्रिटिकल दिनहरूमा चाहिँ ट्राई चाहिँ गर्छु है डेली आउनको लागि, तर मोटिभेटेड छैन कि म भिडियोहरू अपलोड त्यस्तो धेरै गर्नको लागि है, त्यति मात्रै हो। यता क्लाइन्टहरूले नै भिडियो राखेर के गर्ने, टाइम वेस्ट मात्रै भन्ने टाइपको कुराहरू गर्नुहुन्छ। अनि हजुर यता आएर नि खासै पाउने केही पनि होइन, तर त्यही पनि अब यसो हजुरको कमेन्टहरू देख्दाखेरि अपलोड गर्नु मन लाग्छ है, त्यही भएर अपलोड गरेको। निफ्रा अझै तल जान्छ कि माथि? निफ्रा म चाहिँ पोजिटिभै देख्छु है। एनएमआइसी र रिडी दुइटै होल्ड नै गर्दा बेटर हुन त स्टक वाइज नजाऊँ भन्छु म चाहिँ। डेभलपमेन्ट ब्याङ्क पनि होल्ड राम्रो छ, डेली भिडियो हाल्नु पऱ्यो। डेली भिडियो चाहिँ हुँदैन है, तर म सकेसम्म ट्राई चाहिँ गर्छु है। सर हजुरको एनालिसिस एकदम ल, यो भिडियोमा 500 लाइक, ल यो भिडियोमा 500 लाइक आयो भनेपछि म फ्रिक्वेन्टली अपलोड चाहिँ गर्छु ल, त्यति चाहिँ भने। डेली अपलोड चाहिँ अलिकति कहिले हुन्छ कहिले हुँदैन, तर ल यो भिडियोमा 500 लाइक आयो भनेपछि म फ्रिक्वेन्टली अपलोड चाहिँ गर्छु। एनएमआइसी बाई गर्दा अलिकति त्यही हो है, मैले अघि कुरा गरेँ एनएमआइसीको त्यही नै हो। एसएचएल राम्रो छ है, म चाहिँ बाई गर्दा हुन्छ भन्छु। डेली आउनु पऱ्यो, ट्राई है। ल आज टार्गेट मिट हुन्छ कि नै, 500 टार्गेट हुन्छ, 500 पुग्दैन है, लाइक स्योर हो, त्यही भएर नि दिएको। 2500 म चाहिँ अब यो लेभलहरू छोड्यो भने चाहिँ 2500 होइन, 2500भन्दा तलै आउँछ जस्तो लाग्छ है। एसएचएल 156 किता छ, 156 किता बेच्न मिल्छ, मिल्छ 100 त्यो किन, तर एउटै लटमा बेच्नुपर्छ। कोही 100 किता बेचेकोले तपाईँले 100 किता बेच्ने, अर्कोले 56 बेच्न मिल्दैन। 200 किता किन्न बसेको, 300 किता किन्न बेचेको बसेको एउटै मान्छे 300 किता किन्न बेचेको एउटै अर्डरमा होइन, त्यस्तोलाई चाहिँ 156 किता बेच्न मिल्यो हजुरले। जिएलएच ठिक छ। राइट खानालाई बुक क्लोज डेटको भोलिपल्ट बेच्दा राइट लिन पाउँछ कि पाउँदैन? अफकोर्स पाउँछ है। ठ्याक्कै त्यो डेट भनेको यो दिनसम्मको सेयर होल्डरलाई हामीले राइट प्रोभाइड गर्छौँ भनेको हो कि त्यो बुक क्लोज डेट। अब त्यो डेटसम्म तपाईँको बिओआइडीमा सेयर छ भनेपछि तपाईँ एलिजिबल हुनुभयो। अब नेक्स्ट डे बेच्नु भने ठिकै छ। बर्निङ डिस्ट्रिब्युसनहरू एकदमै होइन है, सेकआउट फेज मैले भने नि त्यो हुन्छ क्या, उनीहरूले किनिरहेछ मार्केटमा, प्लेयरहरूले किनिरहेको छ भन्दैमा बढ्ने होइन कि, उनीहरूले चाहेपछि बल्ल मार्केट बढ्ने है, त्यो फरक छ। उनीहरूले किनिरहेछ तर किन मार्केट बढिरहेको छैन, यो दुइटा क्वेसन चाहिँ कम्प्लिट फरक हो है। उनीहरूले बढाउन चाह्यो भने चाहिँ बल्ल बढाउने, अहिले चाहिँ उनीहरूले किनिरहेको छ तर बढाउन खोजिरहेको छैन नि त, त्यो दुइटा फरक हुन्छ है। ल अपडेटको लागि thank you है। दुइटै हाइड्रो ठिकै छ, हाइड्रो सेक्टरलाई नै हेर्ने, सेक्टरलाई नराम्रो देख्यो भने त गाह्रो हुन्छ है सबैलाई। ल अपडेटको लागि सबलाई thank you है। मैले आज कुराहरू नि सेयर गरेँ।
भन्नुपर्ने कुरा यति नै थियो है। इन्डेक्स ग्रिन क्यान्डल बन्छ भनेपछि त्यसको नेचर चेक गरेर बल्ल इन्ट्रीहरू चाहिँ अलिकति एग्रेसिभ इन्ट्रीहरू लिउँ र अहिलेसम्म अलि सिलेक्टिभ भएर लिमिटेड स्टकहरू मात्रै खेल्नु है। इन्डेक्समा राम्रो ट्रेन्ड छैन भनेपछि कुन स्टकमा राम्रो ट्रेन्ड छ त त्यो बेसिसमा खेल्ने है। इन्डेक्समा डिमान्ड जेनेरेट भइरहेको छैन भनेपछि कुन स्टकमा डिमान्ड छ त त्यो अनुसारले खेल्ने। ल आज मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।